ब्रान्ड भनेको चाहिँ एउटा प्यासन हो, होइन? अनि ब्रान्ड भनेको चाहिँ कस्तो भने तपाईँ सुत्दा, उठ्दा, हिँड्दा, बोल्दा तपाईँले चाहिँ त्यसको बारेमा सोचेर हिँडिराख्नु भएको छ भने चाहिँ त्यसलाई म्याडनेस भन्छ नि, म्याडनेस, होइन? जबसम्म त्यो एउटा लेभलमा पुग्दैन, तबसम्म त मान्छेले पताउँदैन। The brand creates because of the people like us, होइन, हु is crazy, होइन? अब जो पनि क्रेजी हुन्छ, पागल भन्छन् मान्छेहरूले। हरेक कुरामा एउटा पर्टिकुलर प्रडक्टलाई लिएर पागल हुनु या म्याड हुनु ले मान्छेले नै ब्रान्ड बनाउँछ क्या, होइन? सुरुमा मान्छेले अनयुजल सोच्छ, ए पागल भयो भन्छ। मलाई पनि सुरु सुरुमा मान्छेले ए होमयासी पागल भयो, मोमो भन्दा छ यताउता भन्नुहुन्थ्यो, होइन? Now they inquire for franchise, होइन? 8848 ब्रान्ड हुनुमा चाहिँ not only me, it's about my team, होइन? किनकि त्यही इम्पावरिङ तिनीहरूलाई चाहिँ, तिनीहरूले गिभअप नगर्नु नै हाम्रो 8848को अहिले यहाँसम्म पुग्नुको मेन रिजन हो, होइन? एक्जिक्युसनमा चाहिँ तपाईँले आफ्नो टिमलाई पावरिङ गर्नुपर्छ, तपाईँले टिमलाई फुल कन्ट्रोल दिनुपर्छ। They will make a mistake but they will learn. सबै कुरा कन्ट्रोल तपाईँले गर्न सक्नुहुँदैन। So team is the main important to make a brand, होइन? किनकि तपाईँको आइडिया हुन्छ, फाउन्डरको भिजन हुन्छ, तर त्यसलाई एक्जिक्युसन गर्दा तपाईँले टिम चाहिन्छ। त्यही नै हो 8848 यो पागलपन्ताको चाहिँ भन्छ नि, त्यो एउटा रिजल्ट हो।